5 रुपियाँ 5 रुपियाँ दिनुभएको थियो बुवाले। 5 रुपियाँमा एक सुकाको चनाको तरकारी है। अनि
जस्तो सिङ टोप्रिया भैँसी उतिखेर त्यो भयङ्कर त भैँसी है। अनि पहाडीको माउ 500 रुपियाँमा उधारो ल्याएर माघे सङ्क्रान्तिमा पैसा तिर्ने गरी।
गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात, नमस्ते everyone, welcome back to Shivansh family vlog.
Thanks. Thank you. And don't forget to like and subscribe.
भनेकै छैन। Welcome back to Shivansh family vlog and this is me, your dearest 10 years Sabi Rimal, and here is my cutest son Shivansh Ghimire, and there is my also another cutest son Sarbagya Ghimire.
And what's up, my baby? Another my baby, you need to say that.
And welcome back to and this is me one here with another new vlog. शिवांशले मलाई बोल्नलाई नै उ गरिदियो, के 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 डिस्टर्ब गराइदियो। सो आज चैत 13 गते भइसक्यो है, पिप्ले बसाइको झन्डै झन्डै अन्तिम दिनै भन्नुपर्छ। पहिला पहिला भए त अब हप्तामा 7 चोटि नै आइन्थ्यो, अब चाहिँ अहिले चाहिँ सर्वज्ञ सानो छ, सो हप्तामा 7 चोटि आउने सम्भावना छैन होइन। सो 8 बजिसक्यो, खाजा पानी चिया सबै नास्ता सास्ता सबै भइसक्यो।
Yeah.
बुवा पनि त्यहाँ चिया सिया खाएर भिटामिन डी लिँदै हुनुहुन्छ नातिसँग बसेर। मुवाको उहाँ पानी ओसार्ने काम भइरहेछ।
Bro, look at that, bro. Oh, look at that, bro.
Okay, म अलिकति सरस्वती भ्यू देखाइदिन्छु ल छोरा।
No.
के छ खबर?
ठिक छ।
ल
ठिक छ।
Okay, vitamin D, just vitamin D खाएर ऊ मुख मिठ्याउँदैछ अझै पनि। छोरो सानो, ए सानो छोरो, खोइ त स्माइल गरेको, स्माइल गर्दैछ, स्माइल गर्दैछ, स्माइल छोरो, स्माइल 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 स्माइल।
34 सालमा यसरी 34 साल
34 सालमा 40को मार्कमा 34 मात्रै ल्याएर इङ्ग्लिसमा टेस्टमा फेल हुनुभयो होइन।
इङ्ग्लिसमा 34 ल्याएर फेल भयो। 400 प्लस थियो नम्बर, 400भन्दा माथि थियो फेल हुँदाखेरि नम्बर।
अनि दोहोऱ्याएर टेस्ट दिनु भएन।
दोहोऱ्याएर दिनै पाउँदैन थियो नि, दोहोऱ्याएर दिनलाई आगोमा पर्खिनु पर्थ्यो।
ए ए ए
अनि टेस्ट पास नभइकन एसएलसी दिनु पाएन, एसएलसी दिनलाई काठमाडौँ आउनु पर्थ्यो। उहाँ उता पाइँदैन, नुवाकोटमा कहीँ पनि एसएलसी दिन पाइँदैन, एसएलसी दिन काठमाडौँ आउनु पर्थ्यो।
ए ए
अनि टेस्टै पास भएन 34 सालमा।
एसएलसी टेस्ट दिएको अनि कति वर्षपछि तपाईँहरू यता तराई झऱ्यो?
34 सालमा एसएलसी दिए, 37 सालमा यता आएको।
ए आमाको कुरा सुनिरहेको छु म।
सूर्य बिना गएको मेरो सानीमा मेरो आमाको बहिनी अनि त्यहाँ नजिकैको भाउजू अनि दिदी सबैजना मिलेर अनि म पनि गएको थिएँ सूर्य बिना। अनि के अरे छोटो बाटो फाटै फाटो हिँडेर गएको है। बसमा जानुभन्दा त्यता सजिलो हुन्छ। अनि 5 रुपियाँ दिनुभएको थियो बुवाले। 5 रुपियाँमा एक सुकाको चनाको तरकारी है, अनि एक सुकाको चनाको तरकारी अनि एक मोरको चिउरा अनि 3 सुकाको दही।
बाबा
3 हुँदा कति भयो? 3 सुका हुने कति 2 रुपियाँ भयो होइन?
होला, सुका सुका चारवटा सुका हो भने 1 रुपियाँ हुन्थ्यो होइन।
हो, 4वटा सुका भयो भने 1 रुपियाँ हो। अनि एक मोरको दही अनि एक मोरको चिउरा अनि एक सुकाको चनाको तरकारी अनि अरू पैसा रह्यो
अहिले दहीलाई 40 रुपियाँ पर्छ।
दही। अन्त
40 रुपियाँमा जग्गा आउँथ्यो त पहिला, आउँदैन थियो होला। जग्गा चाहिँ कतिमा आउँथ्यो तपाईँहरूको पालासम्म थाहा छैन है।
6 रुपियाँ भयो भने सरदको कामै सुझिन्छ।
मलाई भैँसी चाहिँ बाले भैँसी किनेको थाहा छ है।
नेपालको झन्डा, नेपालको झन्डा है।
अनि मुलाबारीबाट है म एकदम ठ्याक्कै थाहा छ त्यो गोरु खोले शेष रमण भन्नेको घरबाट, नाउँ पनि मलाई अहिलेसम्म याद छ, शेष रमण भन्नेको घरबाट है एकदम लाभरी जस्तो सिङ थोप्रिया भैँसी उतिखेर त्यो भयङ्कर त भैँसी है। अनि पहाडीको माउ 500 रुपियाँमा उधारो ल्यायो, माघे सङ्क्रान्तिमा पैसा तिर्ने गरी 500 रुपियाँमा उधारो ल्याएको ल है।
ए
अनि त्यहाँबाट माखा ठुलो बाहरू अनि माइलो बाहरू आयो, भैँसी त ल्यायो राम्रो ल्यायो महँगो ल्यायो।
शिवांशु के गरिसकेको हजुरले?
के हो?
के हामीलाई चलाउन नि दिनु
के हो यो
भन्दिनँ।
भन्दिनँ, थाहा छैन होला नि भन्नु।
चप्पल उल्टो लगाइराख,
खाने खाने चप्पल उल्टो
चप्पल उल्टो लगाइराख, चप्पल उल्टो लाउने मान्छे।
कता गएको?
ल भयो।
ए कम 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 यार।
पानी सानी नछरी लुगामा नलाइकन खेल्दा केही फरक पर्दैन। केही फरक पर्दैन, खेलिस्यो।
ल अब यहाँ सुन।
उहाँले यो गिट्टी र बालुवा भएको ठाउँमा यहाँ पनि ठाउँ सदुपयोग गरेर यहाँ टक्क लगाएर धनियाँ, हरियो धनियाँ उमार्नु भएको रहेछ। यो पनि एकदम धेरै भयो भने मलाई हप्ता हप्तामा एक एक मुठा पठाइदिनु ल म धनियाँ।
हुन्छ
अनि त्यो फर्सी भइसक्यो, अस्ति म आउँदा फर्सी रोप्नु भएको थियो, फर्सी उम्रिसकेको त्यो पनि भएपछि मुन्टा पठाइदिनु नि।
ल भएपछि हुनै टाइम लाग्छ।
टाइम लाग्छ मलाई पठाउनु चाहिँ टाइम लाग्छ अरे, यो महिनामा हुन्छ भने होइन।
100 डाम आयो।
तिमीले सबै भन्यौ नि,
डाम नै आयो मेरो हातमा।
ओए ओए
20 भइसकेको
तिमीलाई पिटे?
गुन्टे, ओए गुन्टे,
होइन, मैले पिटेको कति बेस गरी हानेको डाम नै आएको मेरो हातमा।
ए
20 भइसकेको डाम।
ओए गुन्टे, 10 रुपियाँले पनि जसरी पनि तैँले हार्ने हो, तैँले दिनुपर्ने।
बाबु एक्लै खान्छ अरे।
म जान्छु
पानी पर्न चाहन्छु, पानी पर्न चाहन्छु।
पेन्सिल हाल्नु,
बिचमा छ पानी, बिचमा।
पेन्सिल हालेको छैन। अक्षर राम्रो बनाएर लेख, प्यासेज पुरा पढेर लेख है। अल the best, राम्रोसँग एक्जाम दिनु ल। हस्,
ल तिम्रो आज के को एक्जाम बाबु?
15, 15 छ।
समात समात
ल बेस्ट अफ लक है त, बेस्ट अफ लक।
सधैँ कस्तो बाबु यता
नै, लड्छन् कि क्या
सही रहेछ बस्छ ल।
एउटा कुरा भन्नु छ मलाई नि, एउटा कुरा भन्नु छ।
हो। फेरि अर्को टाउको दुख्ने विषय आएछ। अस्ति शिवांशको प्यारेन्ट्स डेमा पनि हामी उता गएको बेला एउटा फोटो खिच्दैन हन्। अब फेरि म के अरे ऊ गर्ने रे विद्यावारिधि, म 1 क्लास पुग्न थालेँ, विद्यावारिधि रे कोट प्यान्ट सर्ट टाई के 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 ड्रेस कोड राखेर जात्रा ह। अब यहाँ को खोज्न जाने, बजारमा भेटिने नै होइन, काहीँ बेबी सपहरू पनि छैन है। टाउको दुखाइको विषय आयो फेरि। आफूले त त्यही सानोमा त्यही स्कुलको ड्रेस, दसैँमा पनि त्यही स्कुलको ड्रेस लगाएको थियो, बजार जानुपर्ने त्यही स्कुलको ड्रेस पहिरेर ओहो नयाँ लुगा भन्दै दौडिरहेको थियो। उनीहरूलाई चाहिँ स्कुलमा पनि 15 चोटि यो किन र त्यो किन भनेर जात्रा। टिचरले के भने ड्रेसको बारेमा केही कुरा गरे खान्? यहाँ आइपुग्नु न, के कुरा गर्नुभएको?
Black dress, black tie, black pant.
अनि यता आऊ त, अनि व्हाइट सर्ट होला होइन। अनि यो यता हेर्नु न, स्यान्डो देखाउ न, यो स्यान्डो छ नि, यो एयर कन्डिसन, यो के हो यो, के हो यो, किन यस्तो यो कारण?
कारण मङ्की भयो।
त्यस्तो भयो के? Like and subscribe and comment and share and ring the bell and let us get 1K subscribers.
ल ल गर्नुहुन्छ, Thank you. खै माया गरौँ त। अनि हामीलाई चाहिँ पाइँदैन।
I think it will take for a long, long time. It will come a short time or a long time.